धन्यवाद विदुर सर। पत्रकार साथीहरूलाई यत्रो बेर धैर्यता साथ बसिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै अब केही समय मात्र धैर्यता राखिदिनु हुन म अनुरोध गर्दछु। धेरै कुरा आइसकेको छ, तपाईहरुले धेरै कुरा जानी पनि सक्नु भएको छ, बुझी पनि सक्नु भएको छ। म थोरै पृष्ठभूमि बाँध्न चाहन्छु। धेरै पत्रकार साथीहरू अन्त्य अन्त्यमा पनि आउनुभएको छ। नेपाली स्काउटमा अहिले हामी किन आन्दोलनमा छौँ र हामीले के के गर्यौँ भनेर म जानकारी गराउन चाहन्छु। सुरुमा हामीले 2081 11/6 फागुन 6 गते हाम्रा अभिभावक जो हुनुहुन्छ माननीय खेलकुद मन्त्रीज्यूलाई गएर भेटेर हामी स्काउटमा अब हामी यी मागहरू यस्ता यस्ता कुराहरूको दागका बारेमा कुराहरू उठेका छन्। चार सूत्रीय माग, हाम्रा चार सूत्रीय मागमा नम्बर 1 मा हालै प्रमुख स्काउटको हस्ताक्षरद्वारा जारी कर्मचारी प्रशासन नियमावली 2081 का प्रस्तुति विधा जस्ता कतिपय प्रावधानहरू कर्मचारीको मनोबल गिराउने खालको भएको हुँदा सो नियमावली उप राष्ट्रिय परिषदमा व्यापक छलफल गरी सो परिषदबाट पारित गराई संशोधित नियमावली लागू गर्नुपर्ने भनेर हामीले एउटा माग राख्यौँ। यो माग हामीलाई कतिपय कर्मचारी साथीहरूबाटै मित्रहरूबाट नै राष्ट्रिय स्तरमा नै एउटा कर्मचारीले चाहिँ विभिन्न सेवा सुविधाहरू पाउँछ, तर त्यो सेवा सुविधाहरू पनि कटौती गर्ने र अन्य विभिन्न प्रावधानहरू त्यो नियमावली हेऱ्यो भने अरूसँग मेल नखाने खालका पढ्दाखेरि नै यस्तो पनि हुन्छ र जस्तो 5 वर्षपछि नै निवृत्त भरण पाउने जस्ता कुराहरू चाहिँ यस्तो पनि हुन्छ र भन्ने अलिक बेमेल खालेका छन्। यसलाई चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा भएको हुँदा कर्मचारी मित्रहरूबाटै भएको हुँदा हामीले त्यो मागलाई उठायौँ। दोस्रो नम्बरमा राष्ट्रिय प्रधान कार्यालयका निर्देशक रामप्रसाद भट्टराईको अनियमिततासँग सम्बन्धित नेपाली स्काउटमा प्राप्त 10 बुँदे उजुरी उप छानबिन गरिनुपर्ने। यो उजुरी 10 बुँदे उजुरी स्काउटर साथीहरूले चाहिँ लागू गर्नुभएको छ। यसको हामीले सप्रमाण, हामीसँग प्रमाण पनि छ। यी प्रमाणहरू मेरो हातमा म आज यहाँ बोकेर नै उपस्थित भएको छु। हामी कुनै मूर्ख होइनौँ, कसैले यो माग त्यतिकै उठाऊ भन्दैमा हामीले उठाउने होइन। हामीसँग प्रमाण भएर मैले हातमा बोकेर बसेको छु, प्रमाणसहित म उठेको छु। अघि नै पनि कुरा उठेको छ। यसमा आर्थिक अनियमितताको कुरामा कर्मचारीको तलब भत्ताकै कुरा गर्नु पर्दाखेरि तलब एकातिर छ, अर्को व्यक्तिको एक व्यक्तिले दुई व्यक्तिको तलब लिइरहेको कुरा पनि हुन्छ। उहाँ आफैले सिग्नेचर गरेर त्यसलाई चाहिँ भेरिफाई गर्नुभएको छ। त्यो सिग्नेचरको प्रमाण पनि हामीले प्राप्त गरेका छौँ। त्यो विभिन्न मिडियाहरूमा नै त्यो कुराहरू आएको छ। हामीले मिडियाहरूबाट त्यो कुराहरू, त्यो प्रमाणहरू हामीले प्राप्त गरेका छौँ। उहाँले इभी गाडी चढ्नुहुन्छ, तर पेट्रोल सुविधा बापत उहाँले पेट्रोलको बिल पेस गरेर, सायद बेसी बिलै पेस गरेर लिनुहुन्छ होला, त्यसमा चाहिँ रकम लिएको चाहिँ देखिएको छ, बिल पेस गरेर रकम लिनुहुन्छ होला, मोबिलको खर्च भनेर उहाँले लिनुहुन्छ। यो सबै हामीले चाहिँ यो पटक्कै पनि मिलेन, यो छानबिन गरिनुपर्छ भनेर हामीले त्यो भनेका छौँ। अर्को एउटा कार्यक्रममा, हालसालै एउटा कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको रहेछ, थुप्रैजना सहभागी हुनुभएको रहेछ। ती कार्यक्रममा उहाँले ब्याच, जुन हाम्रो स्काउटमा ब्याच भन्ने हुन्छ, त्यो ब्याच हामीले लगाउँछौँ, छातीमा लगाउने ब्याच हुन्छ। त्यो ब्याच त्यो कार्यक्रममा नै सम्पूर्ण एउटा कार्यक्रममा 3000 जना पार्टिसिपेन्ट हुन्छ। त्यो 3000 पार्टिसिपेन्ट हुनुमा त्यो 3000लाई ब्याच बाँड्नु पनि कुनै पनि आवश्यकता हुँदैन थियो। तर उहाँले त्यो 3000लाई 3000 जना सहभागी भएको कार्यक्रममा 10,000 प्रति ब्याज प्रिन्ट गरेर बाँडिएको भनेर बिल पेस भएको छ। त्यसको पनि भरपाई भएको छ। किन के कति कारणले 3000 सहभागी हुने कार्यक्रममा 10,000 प्रति ब्याज उत्पादन गरियो, ब्याज उत्पादन गरियो कि गरिएन त्यो पनि छानबिन हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। यी लगायत विभिन्न अन्य विभिन्न कुराहरू छन् जुन हामीले हेर्दा प्रमाणसङ्गत हेर्दाखेरि अलिकति मेल नखाने बेमेल खाले छन्। त्यही भएर हामीले त्यसमा चाहिँ छानबिन हुनुपर्ने भनेर हामीले भनेका छौँ। हामीले उनलाई आरोप लगाएका छन्, उनी गलत भनेर हामीले आरोप होइन, उनलाई चाहिँ हामीले के भनेका छौँ, उनमा आरोप लागेको कुराहरूमाथि चाहिँ छानबिन होस् भनेर हामीले चाहिँ आवाज उठाएका छौँ। र तेस्रो बुँदामा छ, हाल बाहिर आएको राष्ट्रिय प्रधान कार्यालयका निर्देशक रामप्रसाद भट्टराईद्वारा कार्यक्षेत्रमा गरिने दुर्व्यवहार तथा यौन दुर्व्यवहारसँग सम्बन्धित विषय उप छानबिन गरिनुपर्ने। यो कुरा पनि एउटा सोसियल मिडियामा एक जो भूतपूर्व कर्मचारी हुनुहुन्छ उहाँले नै उहाँको फेसबुक प्रोफाइलमा विभिन्न दिनमा, एक दिन होइन, एकपटक होइन, पटक पटक बारम्बार उहाँले विभिन्न शब्दहरू एउटा केसम्म भन्नुभएको छ भन्दाखेरि इन्डियामा हालसालै एक व्यक्तिले जसले मृत्युवरण गर्नु पर्यो छानबिन नभएको कुरामा के सबैको छानबिन हुनलाई मृत्युवरण गर्नुपर्ने हो र भनेर त्यो शब्द राखेर सुद्धा उहाँले प्रश्न गर्नुभएको छ। यो कुरामा चाहिँ हाम्रो संस्थामा भएको भएर पहिलो प्रथमचोटि चाहिँ हाम्रै संस्थाभित्रबाट नै यसको विरुद्धमा चाहिँ के हो त, यो सत्य हो कि असत्य हो, यसको विरुद्धमा चाहिँ छानबिन गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसमा माग राखेका छौँ। र यो तिनवटा छानबिन।
यो जति पनि यो छानबिनहरू हुन्छन्, यो छानबिनको दौरानमा चाहिँ निज रामप्रसाद भट्टराईलाई चाहिँ निलम्बनमा राख्नुपर्ने हाम्रो माग रहेको छ। त्यो समयावधि जति पनि हुनसक्छ, मन्त्रालयले छोटो समयमा नै त्यो छानबिन चाहिँ पुरा गर्न सक्नुहुन्छ भने छोटो समयमा नै यदि उहाँलाई छानबिन पुरा गरेर उहाँ दोषी हुनुहुन्न भने हामीलाई त्यसमा केही पनि समस्या भएन। तर उहाँ दोषी हो होइन, हाम्रो स्काउट संस्थामा स्काउट विभिन्न स्काउटहरूद्वारा उहाँमा एउटा आरोप लगाइएको छ यो यो कुराहरू भएको भनेर, उहाँ दोषी हो कि होइन भनेर निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने हाम्रो जोरदार माग रहेको छ। यस विषयमा हामी ज्ञापन पत्र बुझाए पश्चात हामीले मन्त्रीज्यूलाई 7 दिनको अल्टिमेटम दिएका थियौँ, तर मन्त्रीज्यूले त्यतिखेर हाम्रो सायद कुरा केही पनि सुन्नु भएन। त्यस पश्चात हामी बाध्य भएर रिले अनसन को कार्यक्रम गर्नलाई हामी बाध्य भयौँ र विगत 7 दिनदेखि हामी नेपाल स्काउटको मूल ढोकामा नै रिले अनसन गरिरहेका छौँ। र हिजो भर्खर हामीलाई मन्त्रीज्यूले चाहिँ वार्ताका लागि पनि हामीलाई बोलाउनु भएको थियो। हामीलाई सुरुमा जानकारी वार्ता भनेर गराइएको थियो, भित्र गएर मैले नै मन्त्रीज्यू यदि यो वार्ता हो भने माइन्युट गरौँ, माइन्युट गरेर हामी फर्मल वेमा अगाडि बढौँ भन्दा मन्त्रीज्यूले मैले तपाईँहरूलाई वार्ताको लागि होइन, मैले तपाईँहरूलाई छलफलको लागि बोलाएको भनेर भन्नुभयो। र उहाँले चाहिँ यो सबै चिजहरू चाहिँ अहिले मेरो कार्यक्षेत्रमा पर्दैन, यो तपाईँहरूको मागप्रति म पोजिटिभ छु, तर यो सबै मेरो कार्यक्षेत्रमा पर्दैन भनेर उहाँले भन्नुभयो। हाम्रो प्रश्न चाहिँ के रह्यो भन्दा नेपाल स्काउटमा अहिले खेलकुद युवा तथा खेलकुद मन्त्रालय भनेर नेपाल सरकारको लोगो राखेर नै लेटर हेड चाहिँ प्रयोग हुन्छ। विभिन्न निर्णयहरू चाहिँ मन्त्रीज्यूको पनि गरेको हामीले देख्छौँ, तर यो कारवाही गर्ने कुरामा चाहिँ मन्त्रीज्यूले किन कारवाही गर्न नमिल्ने भनेर हामीले त्यो प्रश्न पनि राख्यौँ। यो देशको भूतपूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री जस्ता व्यक्ति चाहिँ छानबिनको दायरामा आउनुहुने, उहाँ निज चाहिँ किन छानबिनको दायरामा आउनु नहुने भनेर हामी त्यो प्रश्न पनि राख्यौँ। ती प्रश्नहरूको जवाबमा मन्त्रीज्यूले म सचिवसँग छलफल गरेर तपाईँहरूलाई म उत्तर दिनेछु भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको थियो। र उहाँले मन्त्रीज्यूहरूले चाहिँ हामीलाई आन्दोलनका कार्यक्रमहरू स्थगित गरेर छलफल गर्न हामीलाई आग्रह गर्नुभएको थियो। तर हामीले चाहिँ त्यसको जवाफमा चाहिँ हामी आन्दोलनको कार्यक्रम यथास्थितिमा राख्छौँ, तर वार्ताको लागि हामी जुनसुकै समयमा पनि हामी तयार छौँ वार्ताको लागि भनेर हामी त्यही भनेर हामी निस्केका थियौँ। तर आज म यहाँ आएपछि मलाई के जानकारी भयो भन्दा हाम्रा अर्का संस्था नेपाल स्काउट प्रोग्रेसिभ स्ट्रगल कमिटीका आदरणीय साथी सर तरुण रञ्जन सरलाई चाहिँ पुलिस भ्यान पठाएर घरबाट पक्राउ गर्छु जस्तो कुरा उहाँले भन्नुभयो भनेर जुन हाम्रा संयोजकज्यूले भन्नुभयो, प्रगतिशील सङ्घर्ष समितिका संयोजकज्यूले भन्नुभयो, यसमा हामी घोर भत्सना गर्दैछौँ। अहिलेको जमानामा प्रजातान्त्रिक र गणतान्त्रिक राष्ट्रमा हामीले शान्तिपूर्ण विरोध पनि गर्न नपाउने यो कहाँको न्यायोचित हुन्छ? तरुण सर मात्र होइन, तपाईँहरू गिरफ्तार गर्न तपाईँहरू त्यत्तिकै तयार सक्नुहुन्छ भने हामी सबैलाई गिरफ्तार गर्न सक्नुहुन्छ। हामी कतै भागेका छैनौँ, हामी कता कता बस्छौँ, हाम्रो एड्रेस पनि एकदम खुल्लम खुल्ला छ, फोन नम्बर पनि खुल्लम खुल्ला छ। अझ भन्नुपर्दाखेरि हामी दिल्ली नेपाली स्काउटको प्राङ्गणमा नै उपलब्ध हुन्छौँ। पक्राउ गर्न सक्नुहुन्छ भने तपाईँहरू आएर हामीलाई त्यहीँबाट पक्राउ गर्न सक्नुहुन्छ। पत्रकार मित्रहरूलाई म विनम्र अनुरोध गर्दछु, सत्य तथ्य के हो छानबिन गर्नलाई सहयोग गरिदिनुहोस्, सत्य तथ्य हजुरहरूले उजागर गरिदिनुहोस्, हाम्रो आवाज मात्र नराखिदिनु होला, खोज तलास गर्नुहोस्, सत्य तथ्य के छ त्यही राखिदिनु होला। केही प्रश्न छ भने प्रश्न राखिदिनु हुन म अनुरोध गर्दछु हजुरहरू समक्ष।
जस्तो यो अरू त त्यो नियुक्ति गरेको कुरा होइन, त्यो त स्वाभाविक नै हो, त्यो प्रक्रिया होला, कानुनी प्रक्रिया। जस्तो तपाईँहरूले चाहिँ यो हेरासमेन्टको कुरा ल्याउनु भएको छ नि, यो अलिक गम्भीर विषय हो। यसमा चाहिँ क्लियरिटी भएन कि अलिकति। जस्तो तपाईँले चाहिँ अब त्यो सम्बन्धित जो हेरासमेन्ट भएको महिला जो हुन्, उहाँ तपाईँको स्वयं कर्मचारी भन्नुहुन्छ, उहाँ पनि एउटा पीडित नै हो, उहाँ उपस्थित गराउनु भएको भए अझै बढी अथवा उहाँबाट सिधै कानुनी प्रक्रिया छ नि त होइन।
हामीले चाहिँ
उहाँ यदि हेरासमेन्ट भएको भए सार्वजनिक पब्लिक सामाजिक सञ्जालमा लेख्नु आवश्यकता छैन नि अहिले। यदि उहाँ हेरासमेन्ट नै गराएको, उहाँमाथि मिसबिहेभ भएको हो भने उहाँले मुद्दा मामिलातिर गएर चाहिँ कानुनी प्रक्रिया अँगाल्यो भने त सहज हुन्थ्यो नि त होइन। तपाईँहरूको मुद्दा पनि के हो खासमा?
हो, छानबिनको विषय नै यही हो। उहाँ आउनुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, फेरि स्ट्याटस डिलिट गर्नुहुन्छ, एक दुई दिनपछि फेरि अर्को स्ट्याटस लेख्नुहुन्छ, फेरि स्ट्याटस डिलिट गर्नुहुन्छ, फेरि मृत्युसँग जोडेर एउटा स्ट्याटस लेख्नुहुन्छ, फेरि डिलिट गर्नुहुन्छ, फेरि उहाँले के भन्नुहुन्छ, मलाई विभिन्न व्यक्तिहरूले तर्सायो धम्कायो भनेर स्ट्याटस लेख्नुहुन्छ, डिलिट गर्नुहुन्छ, मन्त्रीज्यूलाई मैले एसएमएस पठाएँ भन्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, डिलिट गर्नुहुन्छ। हो, यही विषय उप चाहिँ छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो एउटा संस्थामा हाम्रो भनेको कोएड एजुकेसन अन्तर्गत नै विभिन्न स्कुले केटाकेटीहरू, बालबच्चाहरू, केटाकेटी दुइटै क्याम्पहरू जानुपर्ने हुन्छ, 4 रात 5 दिन त्यस्ता क्याम्पहरू पनि जानुपर्ने हुन्छ। र यस्तो यस्तो कुराहरू आउँदाखेरि त एउटा संस्थाकै बदनाम हुन्छ नि त। यो किन भइरहेछ, कसको इन्ट्रेस्टमा भइरहेछ, के हो त यसको सत्य तथ्य के हो? हाम्रो माग नै त्यही छानबिन हुनु पर्यो। यदि उहाँले भनेको कुरा सही हो भने उहाँले न्याय पाउनु पर्यो, गलत हो भने उहाँले किन गर्नुभयो त्यसकै छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
कर्मचारीहरू र कर्मचारीहरू मात्रै नभइकन आम स्काउट लिडरहरू, जो स्काउट लिडरहरू भलन्टियर गरिरहनु भएको छ, उहाँ भलन्टियरली स्काउटिङ गर्ने आम लिडरहरूले समेत उहाँप्रति उहाँले दुर्व्यवहार गरेको गुनासो हामीमाझ आइरहेको नै छ। र रामप्रसाद भट्टराई उपर छानबिन हुनुपर्छ र छानबिन गरुन्जेलसम्मको लागि निजलाई निलम्बनमा राख्नुपर्छ र छानबिन प्रक्रिया पश्चात छानबिनको प्रतिवेदनमा जुन तरिकाको प्रतिवेदन आउँछ सोही अनुरूप गरिदिनु हुनको निमित्त आग्रह गर्दछौँ भनेर यो नेपाल स्काउट शुद्धिकरण अभियानले एउटा शुद्धताको निमित्त एउटा आन्दोलन जारी राखेको छ र त्यो आन्दोलन जारी राख्ने क्रममा आज हामी आठौँ दिनमा आइसकेका पनि छौँ र आगामी दिनमा पनि हाम्रो यो आन्दोलन अझ सशक्त रूपले अगाडि बढ्ने नै छ र हाम्रो यी मागहरू सङ्गठनभित्र शुद्धिकरण हुनुपर्छ, पारदर्शिता कायम हुनुपर्छ र कर्मचारी लगायत तमाम स्काउटहरूको अधिकारको रक्षा गर्नुपर्छ भन्ने उद्देश्य हामीले लिएका छौँ। र साथै राष्ट्रको यो नेपाल स्काउट भनेको नेपाल स्काउट तपाईँ हाम्रो मात्रै होइन, यो राज्यको सम्पत्ति पनि हो र यो राज्यको सम्पत्ति दोहन गरेर बसिराख्ने अधिकार त्यो एकजना व्यक्तिलाई छैन। यहाँ हामी तमाम सम्पूर्ण हामी त छौँ नै, यहाँ अगाडि बस्नुहुने सम्पूर्ण महानुभावहरू, हामी यो नेपाल स्काउटमा रहेका सम्पूर्ण अग्रजहरू र हामीभन्दा तल्लो लेभलका तलका जुनियर स्काउटहरू, उहाँहरू सम्पूर्ण सबैजना चाहिँ नेपाल स्काउटको स्टेक होल्डर हुनुहुन्छ र हामी भन्दा पनि माथिल्लो निकाय राज्य छ। राज्यले यसप्रति पूर्ण रूपमा ध्यान आकर्षण हुनुपर्छ राज्यको भन्ने मेरो मान्यता हो।
लगाउने मान्छे गलत छ भने उसलाई कारवाही होस्। यदि आरोपित छ भने जो आरोपित छ, जसले गरेको छ, उहाँलाई कारवाही होस्। र म चाहिँ 2055 सालको किङ्स स्काउट पनि हुँ, तर आजको दिनसम्म त्यो बेलामा 50 सालदेखि किङ्स ब्याज वितरण गरेको छैन। र आज पनि हामीले भनिरहेका छौँ कि नेपाल स्काउटको एउटा समूह जसलाई चाहिँ 9देखि तपाईँको 10देखि 16 वर्षसम्मको बच्चाहरूलाई चाहिँ स्काउटिङ गराइन्छ, विभिन्न 6वटा तहमा गराइन्छ भने 5 तहसम्म हामीले अपग्रेड गर्न सक्यौँ। छैठौँ तहमा पुगिसकेपछि चाहिँ एउटा तपाईँको राष्ट्रपति ब्याच अर्थात् प्रेसिडेन्ट ब्याच अथवा प्रेसिडेन्ट लेभल भनेर गरिन्छ। त्यसको लागि आजसम्म कसैले पनि दिन सकेको छैन निकास। आज स्काउटिङ भनेको हरेक स्कुलमा राख्ने एउटा आकर्षित गर्ने एउटा फेसनेबल जस्तो भइसकेको छ, जहाँनिर स्काउटिङको लागि एउटा पिरियड, एउटा साइन्स म्याथ पढाएको जस्तै गरेर पिरियड दिइन्छ र त्यही आधारमा तलब खाइन्छ, सकियो। जबकि हामीले नेपाल स्काउटको हामीले सिकिरहँदाखेरि मिनिमम पनि 90 मिनटको क्लास हुन्छ, त्यो पनि हप्तामा एकचोटि एउटा आफ्नो एउटा लिजर टाइमलाई चाहिँ सदुपयोग गरेर बिदाको दिनमा चाहिँ हामीले यो सिक्ने भनेर भनिरहँदाखेरि मेरो आज यो पत्रकार मित्रहरूसँग चाहिँ एउटा विनम्र अनुरोध के पनि छ भने हाम्रो बच्चाहरूले प्रेसिडेन्ट लेभलसम्मको आजको दिनमा गणतन्त्र आएर हाम्रो राष्ट्रपति आएको कति वर्ष भयो, तर आजसम्म पनि तपाईँको न 50 सालदेखि जब तपाईँको राजा हुनुहुन्थ्यो तब तपाईँको किङ्स ब्याज हामीले प्राप्त गर्न सक्यौँ, एउटा सर्टिफिकेट मात्रै पनि। र आजको दिनमा त्यही सर्टिफिकेट पनि हामी राष्ट्रिय प्रधान कार्यालयमा गएर हामीले निवेदन लेखेर दिँदाखेरि पनि त्यसको फर्म्याटै छैन भनिदिन्छ। कति लज्जास्पद हेर्नुहोस् त, आफूले मेहनत गरेर पाएको एउटा ब्याज त तपाईँको पाएन, तर एउटा सर्टिफिकेट दिइदिनुहोस् भन्दाखेरि पनि फर्म्याटै छैन भनिदिन्छ। त्यसै कारणले जब जब अन्याय हुन्छ, अत्याचार हुन्छ, म कसैको पनि पक्ष र विपक्षमा होइन, म सत्यको पक्षमा। म कुनै पार्टीगत पनि होइन, म कुनै पार्टीको पनि होइन, म एउटै मात्र पार्टीको, त्यो हो स्काउट। एकदम सच्चा स्काउटको रूपमा म कुनै पनि ठाउँमा आएर बोल्नको लागि डराउँदिनँ। र जति पनि आजको दिनमा कति साथीहरू डराइराख्नु भएको छ, ए भोलिको दिनमा यदि फेरि उहाँहरूकै अगाडि हात जोड्नु पर्यो, ठिक छ, professional relation and personal relation is the different thing.
आज पनि त्यो साथीहरूसँग साथीको रूपमा भेट्दाखेरि के छ यार भनेर बोल्न सक्ने हैसियत हामीमा छ भने यदि तिनै साथीहरूले पदमा बसेर गलत काम गरिरहँदाखेरि खबरदार भन्न सक्ने पनि हामीसँग त्यो क्षमता पनि छ। त्यसै कारणले सम्पूर्ण पत्रकार मित्रहरूलाई जे जति पनि सही कुरा छ त्यो सम्पूर्ण कुरालाई राम्रोसँग छानबिन गरेर चाहिँ सत्य तथ्य कुरालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याएर दोषीलाई कारवाही गर्न पाउने अधिकार अर्थात् दोषीलाई कारवाही गर्न सकोस् भन्ने एउटा त्यो अवस्थासम्म पुर्याइदिनुको लागि विनम्र एकदमै हम्बल रिक्वेस्ट गर्दै आजको यो पत्रकार सम्मेलनबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।